हर्क साम्पाङ चाहिँ धरानबाट काठमाडौँ गयो, देशको सेवा गर्छु, म गर्छु, केही न केही देशको योगदान दिन्छु, अहिले बिग्रेको छ हाम्रो देश भनेर गयो। तर काठमाडौँको जुन केही समूहको मान्छेले यो बालेन अनि केही जेनजीको 10-15 जना है, कुनै समूहले चाहिँ नि हर्क साम्पाङलाई बिल्कुल उसको नाम समेत लिएको छैन है। यति यो पहिला उनीहरूको चाहिँ पर्सनल रिसिभीको कारणले गर्दाखेरि उसको नामै लिएको छैन। ठिक छ, यस्तो हेपेको छौ कि यो जति तिमीहरूले यस्तो अपमान गरेको छौ नि, कसम त्यति नै सारा नेपाली जनताले हर्क साम्पाङलाई माया गर्छ, भोट गर्छ। यो आउने चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर ल, भोट कति ल्याउँदो रहेछ, कसले जित्दो रहेछ, ल हेरौँला है। जति हर्क साम्पाङलाई विरोध, जति हर्क साम्पाङलाई अपहेलना हेप्छौ नि, त्यति नै उसको हामी छौँ के, हामी सारा नेपाली जनताले एक एक हिसाब गरेर राखेको छ। हर्क साम्पाङ भनेको जङ्गलको शेर हो क्या। जुन शेर भनेको ऊ आफै शक्तिशाली हिँड्छ, त्यही कारणले कुनै ग्रुपमा हिँड्दैन, कुनै समूहगत बनाएर हिँड्दैन। ऊ ड्याम केयर हो। तिमीहरू जस्तो त्यो कता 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 ग्रुप बनाएर हिँड्ने मान्छे, ऊ एक्लै काफी छ, त्यही कारणले डराउँदैन, बिन्दास लेख्छ, मनको कुरा सफा हो, कोहीसँग झुक्दैन, कोहीसँग नेगोसिएट पनि गर्दैन, आफ्नो डिसिजनमा चल्ने हो। यही डिसिजनको कारणले गर्दाखेरि धरानमा अरबौँ अरबौँ त्यस्तो बनाएको छ, खोलाको बगरलाई चाहिँ कस्तो बनाएको छ हेऱ्यो होला नि। एउटा भिजिट ल, ती कोही नेपालको नेता र कोही तिमीहरूले यस्तो गरेछौ? युकेमा गएर चाहिँ 5 करोड पैसा लिएर आउँछ, कुनै नेताले यस्तो गरेछौ? त्यो देशको विकासको लागि हो। यस्तो यस्तो इन्फ्रास्ट्रक्चरहरू बनाएको छ धरानमा, लाखौँ लाख चाहिँ प्रतिदिन चाहिँ नि यी संरचनाबाट पैसाहरू आइरहेछ, कति रोजगार सिर्जना भइसकेको छ, कस्तो कस्तो उद्योग खोलेको छ, तिमीहरूलाई के थाहा? यी हिसाबहरू चाहिँ जब ऊ प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएपछि देशैभरि यो कानुन चाहिँ लाग्नेछ। तिमीहरू त्यही बेलामा जवाब दिन्छ के तिमीहरू।